लु, आज पनि मर्निङको वेदर चाहिँ यस्तो मजाको भइरहेछ है। आज चाहिँ हाम्रो गोरु ल्याउनुपर्छ जोत्नुको लागि बारी है। पानी पर्ला जस्तो पनि हुँदैछ, धुमो धुमो खालको मौसम भइरहेछ। बाख्रा पनि कराइरहेछ। म चाहिँ मर्निङको बिहान बिहानकै खाजा बनाउँदैछु। आज चाहिँ हाम्रो गोरु जोत्नु आउनुहुन्छ बारी जोत्नुको लागि। अब भने चाहिँ मर्निङको खाजा पनि रेडी भइसक्यो, तातो तातो रोटी है।
कहाँ छौ? कहाँ छौ? आज खाली दैलो
छोरीले चाहिँ पाठालाई दुध दिनुको लागि माथि खोल्नुपर्छ, माथि माथि खोइ पाठीले दुध खानुको लागि। छोडा त म गर्छु, उता भाग भाँच्छ नि यिनीहरू, कता कता छ खोइ, कता हौ, कसले बटारेको यस्तो डरलाग्दो चाहिँ। ल जा, सानो काँड जस्तो कुद्छ यिनीहरू दुध खानुलाई। मर्निङमै गेस्टहरू यसरी आउँछ हाम्रोतिर चाहिँ, घुम्दैछ फुल मेरा फुलबारीमा। बाबा कहाँ पुगेर आउनुभएको गेस्ट घुमाएर?
उयो छेकेर कहाँ भरे बटारेर आयो भने त यसको हालत पत्ला बनाइन्छ नि। सिधा गोरु भए पो केही गर्दैन हो,
घरकोलाई त लात्तै लात्तैले सिङमा यो खालको लात दिँदै झन्डै चेप्टाइदियो।
डराउँदैन हौ फेरि उस्तोमा नि।
बुइ अघि त्यहाँ चेप्टाउँथ्यो नि,
अटेको छ नि यो त। हजुर होइन, फेरि डराउँछ नि कमसेकम, होइन डराउँदैन फेरि यो।
हेर्नु नि गोरुको दुई ओ भन्दैछु अहिले, दुईपट्टि सिङमा पक्रेर चाहिँ नि हिर्काउँदै रहेछ। त्यहाँ म कुटीहरू थन्काउँदै थिएँ कि ए गोरुले झन्डै चेप्टायो भाइलाई। यत्रो भएपछि त हाम्रोले त भाइलाई चेप्टाउँछ नि। नगर नि त्यो भाँचिन्छ, टक मार्छ नि बुइ, आन्द्राभुँडी छरिदिन्छ।
अगाडि पछाडि नकुद्नु त्यहाँनिर, अगाडि पछाडि गरेको छ भने त्यो कुकुरले के अरे गोरुले फेरि उयो गर्छ नि।
म चाहिँ चिया दिएर है हलीलाई यहीँ घाँस लिएर जाँदैछ। चिया लिएर यस्तो बोकेर म चाहिँ घर जाँदैछु। भाइ चाहिँ औ भाइ चाहिँ बदमास गरेर गोरुले हान्यो भने चाहिँ नभन्नु है, पानी पर्ला जस्तो हुँदैछ है।
अगाडि पछाडि नकुद्नु त्यहाँनिर।
ए पानी पर्नु थाल्यो। ऊ भाइले सबै कब्जाहरू निकालेछ है साइमन भाइ। दैलो जोड्नु आएको छ आज साइमन भाइ है। बहिनी यहाँ बाल विकास गएर आएको, लुगा पनि फेरेको छैन। यहाँ चाहिँ हाम्रो प्लास्टर पनि एकदम दामी भइसकेको छ। भुइँ चाहिँ चटक्कै प्लास्टर गरेर चाहिँ दैलो बन्द गरिदिएको थियो नि त यहाँ, आज चाहिँ खोलेको छ। अब खिर्की जोड्नु छ। यहाँनिर दैलो पनि रेडी छ है, बनाइराखेको छ ढ्याप ढ्याप परेको दैलो लाउने। त्यहाँदेखि चाहिँ लिप्नु चाहिँ एक दुई दिन बादमा मात्रै लिप्ने हामी चाहिँ। ला ओ पानी आउनु थाल्यो त। के हो हाम्रो बारी जोत्दैछ। यस्तो पानी आयो भने त रड्डी भइहाल्छ। यहाँ छोराले फेरि काम बिगार्दैछ। एउटा पेज हरायो भने तिम्रो धुलाई कति महँगो महँगो यो स्लाइडर त झन् कति महँगो, स्लाइड बोर्ड कि स्लाइडर स्लाइड बोर्ड यस्तो हराउँछ है, यस्तो यस्तो यो कब्जाको काठीहरू हराउँछ है। साह्रो बाँच्छ दुईजना, साह्रो बाँच्छ। अब चाहिँ खाना बनाउनु लागि रेडी गर्दैछु है। आज चाहिँ चुलामा है ठुलो कुकरमा पकाउनु आँटेको खाना चाहिँ। यो फुस्किएको छ र चाहिँ मैले नचलाएको नि त कुकर चाहिँ, पानी उम्लिसकेको छ। अब चाहिँ चामल धोएर हालिदिइहाल्छु। अब भने चाहिँ मैले खाना बसाइराखेको छु है। आगो चाहिँ बिस्तारै बल्दैछ, पानी। अब भने चाहिँ खाना चाहिँ मैले बसाइसकेँ है। पानी पर्नु थाल्यो, सिमसिम सिमसिम पानी पर्दैछ। सिटी लागिहाल्छ एक सिटीमा।
सिलौटोमा चाहिँ फेरि मसला पिसाइ हुँदैछ मेरो चाहिँ। लौका छ, अस्ति बजारबाट ल्याएको है, छिप्पी पनि सक्यो होला राखेकोले। आज यहाँ चाहिँ मैले लौका काटिसकेको छु है, यो चाहिँ बाबाको लागि। बाबाले चाहिँ अरू सब्जीहरू प्रायः खानु हुँदैन है, त्यही भएर लौका बनाइदिनु आँटेको। मसलाहरू बनाएर रेडी छ है। चाहिँ म चाहिँ चिकन लिनु पठाइरहेको छु नि त, आज चाहिँ लास्ट काम है बिचरा साइमन भाइको, त्यही भएर म चाहिँ चिकन बनाउन आँटेको नि त। यो लौका चाहिँ बाबाको लागि। आज चाहिँ चिकन बनाउन आँटेको म चाहिँ। चिकन दामी छ, काठीबाट ल्याएको, भर्खर ल्याइपुऱ्याएको, तातै रहेछ। यहाँ चाहिँ तेल खारिँदैछ, अब चाहिँ चिकन बनाउन आँटेको। घिउ हाल्छु ल, मसला मजाले पकायो भने मिठो हुन्छ नि त। पाक्दैछ।
टमाटर के खाइकन आएको हामी।
मेरो छोरालाई भोक लाग्यो अरे, भर्खर पाक्दैछ चिकन है।
टमाटर के बनाएको?
आज चाहिँ धेरै दिन बाद चिकन बनाएको है।
भोलि पर्सि खानु।
चाहिँ साइमन भाइ पनि आज दैलो खिर्की है जोड्दैछ नि त, त्यही भएर आज चाहिँ खाना पनि अब चाहिँ रेडी भइसक्नु आँट्यो। आज चाहिँ चिकन र राइस मात्रै हो, दालहरू पनि बनाइनँ आज चाहिँ, यसमै ग्रेभी लगाउनुपर्छ भइहाल्छ है। यहाँ चाहिँ पाक्दैछ बाबाको सब्जी।
दिनु। दिनु।
यसरी अब चाहिँ खाना दिन्छु, 1 बजिसक्यो।
दुई।
नानी चाहिँ गोरुको हलो बोकेर कहाँ पुऱ्याइकन आएको अरे हाम्रो भाइ त।
हलो होइन हौ।
के बोकेर गयो तिमी चाहिँ?
के नि?
हिँड्दै गयो हौ। खाना यहाँ रेडी गरेको यो बाबालाई, यो विनोद दाजुलाई, यो छोरालाई। कस्तो भएको नि हतार हतार हाम्रो छोरालाई यहाँनिर
भोक लाग्यो नि।
मैले खाएको छैन।
भोक लाग्यो नानी? खाऊ खाऊ खाऊ।
रोटी कतिवटा खायो।
मैले त रोटी 5-6 वटा खाइदिएँ।
मरेको कुखुरा रहेछ त हौ।
ए मरेकै खानुपर्छ।
काटेर मरेको। त्यही त।
आज दालहरू बनाइन, एकदम मासुमै ग्रेभी हालिदिएको छु हो। हड्डी छुट्याएर खानु, हड्डीहरू अड्केला।
आज मै जारो भनेर साह्रै हेप्यो।
किन आइटम बनाएन भनेर?
दाल साल पनि छैन।
नानी मिठो भएछ। मेरो छोराले त कोही कोही बेला मात्रै खानु मन परेको बेला मात्रै खान्छ मासुहरू,
हेप्नु पनि त्यसै साह्रै हेपेको।
बेलामा छैन।
निकै भोक आएको थियो हाम्रो भाइ पनि।
कहाँ पुगेर आएको मसिनो होइन नि,
भोक लाग्यो नि होइन नि?
जे भएको पो है भाइ।
नजा भनेको जान्छ,
टमाटर के पो पायो त है हामीले?
नजा भनेको जान्छ अरे
के पायो अरे? टमाटर के? टमाटर के भनेको? पानी दबाई पानी पानी
दबाई है।
खाऊ खाऊ खाऊ।
हो नि।
थाहा छैन।
खास त आजको दिन त लोकल भाले, लोकल पोथी काट्नु पर्ने आपा।
त्यो त बाँकी नै, लिप्नु बाँकी नै छ नि त त्यो त होइन, लिप्नु बाँकी नै छ त।
आजको दिनमा त ढ्याकुलाको सुप।
के भन्दैछ विनोद? आइटम बनाएन अरे हो, आज हेप्यो अरे उसलाई। हतार हतार बनाएको, त्यही पनि ढिलो, एक्लो छु, दाना दिनु पनि पुग्नुपर्छ, के गर्नु पनि पुग्नुपर्छ।
मरे।
केलाई
गाईलाई
दाना अड्काउँदैन दाना दियो भने।
दाना दिनु परेन।
अन्त हामी त गाईलाई दाना दिँदैन, हामी त भुस र पिना दिन्छ। हामी त आपाले दाना दिन्छ गाईलाई, भुस र पिना दिन्छ है, हामी त दिँदैन।
बाबा अलिकति खानु, ढुङ्गा टोकेको ए
कस्तो दाँत दाँतमा ढुङ्गा पऱ्यो।
मासु नखाने नखाने रे, कस्तो भयो पनि मिठो पनि भयो।
बाबा तिन खेप भाउ अब हालेर सघाउनु
हाले यस्तो छोरालाई पनि दिनुपर्छ, भोक लाग्यो काम गरेर है।
बेच्दाखेरि 4 माइल 6 माइल त सकेको हुन्छ नि।
त्यतिको दाम चाहिँ पाउँदैन कि, एकदम राम्रो दाम
लौका
झोल।
सक्यो नि चार मेरहरूको त।
झोल।
सब्जीमा नि खानुपर्छ नि हौ पानी।
पेटै पच्दै पच्दैन अरे खास हुन्छ।
भुँडी दुख्ने त्यही हो।
भात खाएर आधी घन्टा पछि खाने पानी खाइहाल्ने
त्यही भएर हाम्रो विनोदलाई झन् एक गाँस नि खाइसकेको छैन नि, निल्नु निले कि त अड्किहाल्छ।
होइन, भातसँगै खाँदा त केही हुँदैन। जब भात खाइसक्यो नि नखानु अरे पानी।
गरम लागेपछि चाहिँ अचम्म अटोमेटिक है उयो रुच्नुहुन्छ र भात है।
भात रुचेन आज नि
दुई सालदेखि पट्टै जाँदैन हौ, पट्टै जाँदैन दुई सालदेखि।
है बहिनी, फटाफट।
अलिक जुठो
कति बज्यो अहिले? कति बज्यो?
हिजोको जति बजेन।
बज्नु चाहिँ हिजो जति बज्यो।
किन मासु खानु?
म मासु त्यस्तो डरलाग्दो खाने मान्छे कहाँ हो,
भात खान।
लोकल भएको है
सक्दिनँ आपा।
खाना खाना केटा हो।
तर फेरि भैँसीहरूको चाहिँ डरलाग्दो खान्छु आपा म।
सुँगुरको
सुँगुरको न अब न्याक्कै नभइन्जेल चाहिँ खान्छु म।
यो कप कसको?
त्यो मेरो
ब्रोइलर त सक्दैन हौ आपा, ब्रोइलर चाहिँ किनकि त्यो खाँदा खाँदै मलाई चाहिँ सम्झना कस्तो आउँछ भने नि, त्यो यो अब सुँगुर भए त एक वर्ष लागेर यो म्याचुर भएको मासु
यो चाहिँ
सुँगुरको मासु लगाउँदा आएको छ भन्नु
हो। अन्त यो तर यो ब्रोइलर भन्दा चाहिँ सुँगुरै दामी छ,
को
राम्रो राम्रो
सुँगुरै राम्रो छ।
उमेशकोमा खास अरे
पच्ने
कसले लगाएको?
त्यो रोग नलागेको सुँगुरहरू
पच्यो भने
पर दाजु
त हाम्रो गाउँठाउँमा त त्यस्तो रोग लागेको छैन नि त, आएको पनि छैन,
कृष्ण दाजु
त्यस्तो आएको छैन, यो गाउँमा त छैन।
खाँदैन भने
आएको छैन त्यस्तो।
रोग लागेको छ होला नि त।
होइन अब आज लगाएको कहिले काट्ने त ठिक छ नि, आजै लगाएको आजै काट्ने चाहिँ अस्तिदेखिको कथा हो त्यो, अस्तिदेखिको कथा हो त्यो।
अझै ल्याउँछ अरे, अझै ल्याउँछ नि
अनि ब्रोइलर भन्ने चाहिँ अब यो 5 दिन 10 दिनमा बढ्ने कुरो हो नि त।
खाँदैन भने पैसा त छैन त्यसले खानु अन्त
हो, यो त्यो इन्जेक्सन, खालि इन्जेक्सनको भर
अँ दबाईले नभए त विश्वभरि कसरी पुगाउनु होइन। त्यो हामी जस्तो त्यो एउटा ब्रोइलर पालेर 3-4 महिनामा 2 किलो हुने होइन, हामी त जान्दैन।
हो।
अब उनीहरू
कममा त त्यही हो नि।
भन्यो
मान्छे सानै भए पनि घाँस त डरलाग्दो छ है, मान्छे सानै भए पनि घाँस त डरलाग्दो छ।
भात खा पहिला, भात खा। तिमीले झन् तिमी 4 थाल खान्छौ, म आधी थाल।
काम पनि डरलाग्दै छ नि त।
मुख चलाउँछ
काम मैले जति गऱ्यो भने त तिमीहरू त बिहोस।
ढल्दैन।
छाडिहाल्यो।
छोरीले ल्याउँछु पो त माथि गएर है। त्यो उमेर पुग्दा खोलाको मैले बोलाउँछु नि।
Okay, very good. तपाईँलाई के चाहियो?
कुम्ती बोलाइन ल
म त्यहाँ खोज्दै गर्दा पुगेँ कि।
हो त, दोकान खोल्दै गर्दा।
झपाट्नु पर्दैन।
कस्तो दिन भएर पनि हेर गयो, घाम लाग्यो है। भने चाहिँ हाम्रो किचन चाहिँ फिनिसिङ भइसकेको छ।
यहाँनिर छ दैलो, यता छ खिर्की है। आजको काम पनि फिनिसिङ गरिसक्यो। म चाहिँ भित्र बसेको। यो चाहिँ क्युरिङ भएको छैन नि त, प्लास्टर गरेर। यहाँ मिस्त्रीहरू चाहिँ मजाले
म चाहिँ किन यसरी बसेको भनेर तपाईँलाई भन्नुहुन्छ भने टाउको पनि दुख्यो हो, अन्त
के भन भन, टोपीले मुख नछोप, छिटो भन। बाबालाई चाहिँ भुँडी दुख्यो अरे।
पैसा पनि पाएको छैन।
पैसा अब अर्को महिना आउनु ल भाइ। पैसा अब फलिरहेछ, टिप्नुपर्छ हो भनेको जस्तै हो तिम्रो त्यो। अब साइमन, रोपिरहेको छ भने फल एक दिन फल्छ।
कामै हुन्छ है त्यो त्यसरी अब लिप्यो भने चाहिँ।
अब टिप्नु मात्रै छ तिम्रो फल। यस्तो घाम लाग्यो बेलुकाको। के काम बिगार्दैछ ला, बाठी भएर पुच्का बनाउनु थालेछ यी। अब खत्तम पारे नि त, किन बाठी भएको नि यस्तो छोरी? किन चाहिँ तेल हालेको?
उयो खाँदै
चुड्छु अहिले म। खोइ छोड, सुप मजाको बनाइ।
ल पुरा।
पुच्का खानुलाई पकाउनु पो थालेछ यस्तो तातो तेलमा नानीहरू भएर। मजाले सुकाउनु पर्थ्यो यो त। ला सबै लडी झऱ्यो, डढ्यो नि यो त, पुरा खाँदैछ तेल। आम्मामा, ग्यासमा यो पाराले पकायो कत्रो कत्रो डढाएछ नि। कतिवटा त सुक्खा थिएछ। एकछिन तेल सेलाएर मात्रै हाल्नु पऱ्यो। आम्मामा, नानीले के के गर्छ गर्छ हाम्रो बहिनीले। भक्कु तेल हालेछ। लु मैले चाहिँ पुच्का चाहिँ फ्राई गरिदिइसकेँ। नानीले त अन्त ग्यास त खतम बनाइदिनु रहेछ नि त, पुच्का खान्छु भनेर त। ए बहिनीले पुच्काको लागि आलु उसिनिराखेको छ। छोरीले के के खानु भन्छ भन्छ छुट्टीमा है। अहिले स्कुल भोलिदेखि, अन्त नानीको चाहिँ छोराको चाहिँ इक्जाम छ भोलिदेखि है। ट्युसन गएर पनि आइसक्यो ऊ चाहिँ एकछिन, भोलि इङ्ग्लिस छ है, उसलाई सजिलो लाग्छ र चाहिँ आयो पनि छुट्टी भएर। छोरीले चाहिँ आलु उसिनिराखेको छ। के गरेको दुईजनाले?
कटिङ आलु टाँसिनु एकजनाले।
ल ल, पुच्कामा आलु खानुलाई एउटालाई तास्नु लगाएछ हो। ठिक ठिक भेटिहाल्छ नि हाम्रो बहिनीले है काम सघाउने। भाँडा थन्काउ ल बहिनी, सबै आलमारीमा।
अरू बेला आलु आलु हालिहाल्यो।
कालो कुकर टेबलमाथि राखेछ नि त।
तिम्रो लागि
चाहिँ यहाँनिर पुच्काको लागि रेडी गरिसकेछ पानी। यहाँ पुच्काको पानी, यहाँ आलुको चोखा, प्याज, खोर्सानी पनि छ यहाँ लाम्चे मजाले काट।
ल्याउ त आर्यन,
ल छोरीले आज छुट्टीमा खाइराख।
यहाँ ल्याउ न, के पनि हुँदैन हौ।
यो भिडियोमा आउनु मन नगर्दो रहेछ फेरि साइमन भ्लगरको छोरा। यो कालै बनाएछ यिनीहरूले ग्यास टेबल छनक्क पारै। चाहिँ पुच्का खाँदैछ हाम्रो छोराछोरीहरू।
आमामा हात हेर है मेरो
ओह, हात राम्रै थियो, तिमीहरू माटो खेलेर आएको थियो होइन?
बहिनीलाई खै
आलुको चम्चीले त बहिनी, चम्ची लिएन रितिका।
आज यहाँ चाहिँ घर सकेकोमा रन्जु भाउजूले पार्टी दिएको अरे हो।
पानी हाल्नु।
ए पुच्का पार्टी दिएर केही छैन, अलिक राम्रो राम्रो चिज दिए पनि त हुँदैन नि हो।
पुच्का पार्टी है। यहाँ चाहिँ भट्टाभट्टी भ्याइन खाइसक्नु आँट्यो, हामीलाई त दिँदैन क्या।
होइन, रक पेपर खेल्ने तिमी र म मात्रै ल
त्यो भने चाहिँ
र गेम भन्दैछ नि भोलि पर्सि उयसको गर्नुपर्छ, नुडल्सहरू बनाएर।
खेल्ने।
मिठो भएछ खोइ, हामी खाउँ न अन्त
नुडल्सहरू बनाउनु आऊ ल बस।
आलु हालेर। ल यो रस्तीमालाई उता दिएको छु है मैले पेलामा, यो ठुलोहरूलाई
तिमीले हार्यो भने ऊपर कुदेर आउँदा म खानुपर्छ हो।
त्यो हो कसले बनाएको?
तिमीले जित्यो भने म
हो नि। कस्तो बनाए
ए रसमा भक्कु उयो हालेछ झोल।
तिमीले खाँदा म ऊपर कुदेर आउँछु। 1 2 3 go, rock paper scissors. खाजा
आ तावा कुरा नगरे, यसले रक न पक बनाइन्छ।
आइज पुगेँ।
सबैजना गाईले पानी खाए जस्तो पुच्काको पानी खाँदैछौ। मिठो भयो। अब तिमीहरूले रिजल्ट राम्रो ल्यायो भने म नि पार्टी दिन्छु तिमीहरूलाई ल, पुच्का पार्टी, पुच्का र नि झालमुरी ल। एकदम फर्स्ट सेकेन्ड थर्ड भएर रिजल्ट लिएर आउनु है। यो दिदीले त ऊ बोलमै गाईले पानी खाए जस्तो खाँदैछ पुच्काको पानी। यता आलु उब्रेछ, आलुमा पनि हात गाडिरहेको।
पुच्काको पानी पनि खाँदैछ, आलुमा हात पनि गाडिरहेको रहेछ हो।
भयो आलु त।
नाइरा पनि दिएन, अलिकति खान्छ होला।
खाने?
खान्छु भन्न हौ। मजा आयो हामीलाई।
यो आलु खान्छ, आलु खान्छौ?
यतिको इन्टरटेनमेन्ट पनि हल्का भयो है केटाकेटीसँग। यहाँ बाबा चाहिँ खानु हुँदैन, बाबाले चाहिँ ऊ हेरी इन्टरटेनमेन्ट।
इन्टरटेन हो, इन्टरटेन।